जान्नेलाई फाल्ने, आफ्नालाई छान्ने, 25 नम्बर ल्याउने फेल, 23 नम्बर ल्याउने पास। बालेन सरकार जसले नियुक्तिमा मेरिटोक्रेसीलाई प्राथमिकतामा राख्ने उद्घोष गर्यो, विगतका सरकारले राज्यका निकायहरूलाई राजनीतिक भर्ती केन्द्र बनाउँदा बालेन सरकारले लिएको नीतिको चौतर्फी रूपमा जनस्तरबाटै प्रशंसा पनि भयो। तर जान्नेलाई छान्ने नीति लिएको रासोपा र बालेन सरकारले त्यो कुरालाई केवल भाषणमा मात्रै सीमित राखेको छ, किनकि सरकारले गरिरहेको नियुक्तिमा बढी नम्बर ल्याउनेलाई फालिएको छ, कम नम्बर ल्याउनेलाई नियुक्तिका लागि सिफारिस गरिएको छ, सर्ट लिस्टमा राखिएको छ। त्यसैले आजको प्राइम एनालाइसिसमा बालेन सरकारको नियुक्तिमा देखिएको विवादास्पद गतिविधि र त्रुटिबारे विशेष चिरफार गर्नेछौँ। राज्यका हरेक निकायहरूलाई दलीय भागबण्डा र कार्यकर्ता भर्ती केन्द्र बनाएको भन्दै विगतका सरकारहरूको चर्को आलोचना गरेर सत्तामा पुगेका प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारको वास्तविक चरित्र यति बेला छताछुल्ल भएको छ। सरकार गठनको सुरुवाती दिनदेखि नै सबै नियुक्तिहरू खुल्ला प्रतिस्पर्धा र योग्यता अर्थात् मेरिटोक्रेसीका आधारमा मात्रै गर्ने प्रतिबद्धता चुनावमा नेताहरूले दिएका थिए। तर चुनावमा चिल्ला भाषण दिएका रासोपाका नेताहरू सरकारमा पुगेपछि भने उही पुरानै ढर्रामा पुगेका छन्। अध्यादेश मार्फत कानुन नै संशोधन गरी विगतका सरकारहरूले गरेका झन्डै 1550 राजनीतिक नियुक्तिहरूलाई एकमुष्ट रूपमा खारेज गर्दा जनताले सोचेका थिए अब मुलुकमा साँच्चीकै योग्य, सक्षम र दलीय ट्याग नलागेका व्यक्तिहरूले अवसर पाउनेछन्। विदेशमा मुलुकको प्रतिनिधित्व गर्ने संवेदनशील र गरिमामय पद मानिने राजदूतहरूमा समेत दरखास्त खुलाएर प्रतिस्पर्धा गराउने ठूला ठूला गफ हाँकेको सरकारले देशभित्रका महत्त्वपूर्ण प्राज्ञिक र प्रशासनिक निकायहरूमा भने आफ्ना खल्तीका र पार्टीका समर्थित मान्छेहरूलाई भर्ती गर्न थालेपछि मेरिटोक्रेसी केवल देखाउने दाँत र जनता झुक्याउने सस्तो नारा मात्रै साबित भएको छ। त्रिवि सेवा आयोग जस्तो प्राज्ञिक निकायमा आफ्नै पार्टी समर्थकलाई नियुक्त गरेर मेरिटोक्रेसीलाई देखाउने दाँत बनाएको सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखमा पनि त्यही गल्ती पुनः दोहोऱ्याएको छ। गृह मन्त्रालय अन्तर्गतको प्राधिकरणमा आफैले तोकेको मापदण्ड बमोजिम बढी अङ्क ल्याएका उम्मेद्वारलाई पन्छाएर कम अङ्क पाएकालाई सर्ट लिस्टमा समावेश गरेको पाइएको छ। मन्त्रालयले गत जेठ 22 गते कार्यकारी प्रमुखका लागि दरखास्त आह्वान गर्दै सूचना प्रकाशित गरेको थियो। आवेदक मध्ये छनौटमा परेका 16 जनालाई उनीहरूको शैक्षिक योग्यता, तालिम र अनुभवका आधारमा मूल्याङ्कन गरी सिफारिस समितिले अङ्क प्रदान गरेको थियो। जसअनुसार धनकुटाका गणेश कुमार जिमी, सुर्खेतका लोकविजय अधिकारी र बर्दियाका अमृत प्रसाद शर्माले सबैभन्दा बढी 25 अङ्क लिएका थिए। तर 5 जनाको सर्ट लिस्टमा भने बढी अङ्क ल्याएका तिनैजना अटाउन सकेनन्। सिफारिस समितिले सोचपत्र र व्यावसायिक कार्ययोजना प्रस्तुतिकरणका लागि निकालेको सूचनामा काठमाडौँका गौरव सागर दवाडी, बैतडीका दिनेश प्रसाद भट्ट, भक्तपुरका दीपक विक्रम थापा छेत्री, डडेलधुराका डाक्टर धर्मराज उप्रेती र कास्कीका बसन्तराज अधिकारीको नाम छ। दवाडी, भट्ट, थापा, उप्रेती र अधिकारीले क्रमशः 23, 22.5, 23, 24 र 22 नम्बर पाएका थिए। अब तपाईँ आफै भन्नुहोस्, 25 नम्बर ल्याएका 3 जनालाई फालेर 23 नम्बर ल्याएकालाई छनौट गर्नु जान्नेलाई छान्ने हो? यसअघि सिफारिस समितिको मूल्याङ्कन प्रक्रिया र प्राप्ताङ्कलाई लिएर विवाद समेत भएको थियो। केही उम्मेद्वारले प्राप्ताङ्क चित्त बुझ्दो नभएको भन्दै निवेदन दिएपछि समितिले सच्याएर सूचना निकालेको थियो। तर विगतमा दलहरूको सरकारलाई सत्तो सराप गर्नेहरू आज सत्तामा पुग्दा आफैले राज्यका निकायलाई भर्ती केन्द्र बनाइरहेका छन्, जसले रासोपा र बालेन सरकारमाथि गम्भीर प्रश्न उब्जाएको छ। त्रिवि सेवा आयोगमा पार्टीकै नेतालाई नियुक्ति। त्रिभुवन विश्वविद्यालय त्रिवि सेवा आयोगमा सरकारले राजनीतिक दलमा आबद्ध व्यक्तिलाई नै नियुक्त गरेको छ। अध्यक्षमा नियुक्त भएका किशोर थापा 2074 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उम्मेदवार बनेका थिए। त्यस बखत उनी तत्कालीन साझा पार्टीसँग आबद्ध थिए। पछि साझा पार्टी र विवेकशील नेपाली पार्टी एकीकरण भएर विवेकशील साझा पार्टी बनेको थियो। निर्वाचन अघि सोही विवेकशील साझा पार्टी रासोपामा समावित भएको राजनीतिक पृष्ठभूमिका कारण थापाको नियुक्तिलाई प्राज्ञिक नियुक्ति नभई राजनीतिक निरन्तरताका रूपमा हेरिएको छ, चित्रित गरिएको छ। रासोपाले विगतदेखि नै विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डा, दल निकट नियुक्ति र राजनीतिक हस्तक्षेपको विरोध गर्दै आएको थियो। तर अहिले आफ्नै राजनीतिक पृष्ठभूमि भएका व्यक्तिलाई त्रिवीको महत्त्वपूर्ण निकायमा नियुक्त गरेपछि पुराना दलको अभ्यास र रासोपाको वर्तमान व्यवहारबीच खासै अन्तर नरहेको प्रमाणित नै हुन पुगेको छ। नेपाल एयरलाइन्समा पनि उस्तै पारा। नेपाल एयरलाइन्सको सञ्चालक सदस्यका लागि पाँचौं वरीयतामा नियुक्त भएका लीलाराज ढकालको योग्यता सुन्नुभयो भने त तपाईँ तीन छक्क पर्नुहुनेछ। ढकाल एयरलाइन्स विज्ञ भएर भन्दा पनि रासोपाको केन्द्रीय सदस्य भएकाले शक्तिशाली पद पाउन, शक्तिशाली पद पड्काउन सफल भएका हुन्। अब तपाईँ आफै भन्नुहोस्, रासोपाको केन्द्रीय सदस्य भएकै कारण नेपाल एयरलाइन्समा नियुक्त हुने योग्यता पुग्छ? त्यसैले बालेन सरकारलाई अनुरोध छ, जान्नेलाई फाल्ने होइन, जान्नेलाई छान्ने हो, अनि मात्रै हाम्रो देश बन्छ, देश समृद्ध हुन्छ।